Mama, I love you so much. आज जे छु मेरो मम्मीको कारणले छु।
हजुरको नजरमा पूजा शर्मा कस्ती हिरोइन फर्स्ट र हजुरको नजरमा पूजा शर्मा कस्ती छोरी?
मैले दिदी भन्थेँ अरे मम्मी, दिदी भन्थेँ।
पूजा शर्माजीको चाहिँ बाल्य अवस्था चाहिँ अलिकति चञ्चले स्वभावको रहेछ होइन। उहाँ चाहिँ यो नगर्न नानी भन्दाखेरि चाहिँ होइन, फेरि गर्ने, पिङबाट लडेको, घरको छतबाट हाम फालेको होइन, यो त्यति बेला लुकाएको कुरा जुन अझैसम्म उहाँलाई भन्नुभएको छैन, याद छ?
यहाँ छ, यहाँ फुटेको।
नमस्ते दर्शकवृन्द, स्वागत गर्न चाहन्छु सूत्र इन्टरटेनमेन्टमा। आजभन्दा 25 वर्ष अगाडि सिन्धुपाल्चोकमा बिहान 4 बजे जन्मिनु भएको थियो एकजना हिरोइन र अहिले उहाँ एकदम धेरै चर्चित हुनुहुन्छ। आज तिनै हिरोइन र उहाँकी आमा जसलाई उहाँले जन्म दिनुभयो, म स्वागत गर्न चाहन्छु हाम्रो दुर्गा म्यामलाई। म सही भए भएन हजुरको नाममा?
हो, त्यही नै हो नाम।
पूजाजीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर, thank you so much.
मैले शब्दमा धेरै धेरै प्रयोग गरेँ, अहिले त लाख करोडको कुरा आउँछ, भिजिटको कुराहरू आउँछ होइन। धेरै धेरै भन्दा हजुर खुसी हुनुहुन्छ कि मैले करोड करोड शुभकामना दिउँ यहाँलाई?
सबै एउटै हो, मायामा म सबै बुझ्छु, एउटै एउटै वेमा बुझ्छु।
जस्तो आज चाहिँ आमाको नजरमा छोरी भन्ने हिसाबले चाहिँ मैले इन्टरभ्यू रेडी गरेको छ। अब आज हजुरको चाहिँ इन्टरभ्यूबाट म सुरु गर्न चाहन्छु। हजुरको नजरमा पूजा शर्मा कस्ती हिरोइन फर्स्ट र हजुरको नजरमा पूजा शर्मा कस्ती छोरी?
छोरीमा पनि एकदमै ज्ञानी छोरी होइन, मलाई एकदमै सुख दिएको छ उसले। कहिले पनि ऊबाट मलाई त्यस्तो दुःख त्यो हुन्छ नि, अब कहिले त्यो पीडा मैले केही भोग्नु परेन क्या। उसँग एकदमै विश्वास छ है, उसँग सन्तुष्टि छु म। अनि हिरोनीमा पनि अब सबैले रुचाउनु भएको अहिले होइन, मैले भन्दा पनि यो देशकै छोरी, म एउटा सिङ्गल व्यक्तिगतको छोरी होइन क्या, म एउटाको छोरी भन्दिनँ, हरेक नेपालीको छोरी हो होइन। म अब सबैबाट सन्तुष्टि छु म चाहिँ, सबै चिजबाट।
जस्तो एउटा प्रसव पीडाको कुरा पनि गरौँ न, त्यो टाइम बिहान 4 बजेको टाइममा नि उहाँ जन्मिन लाग्नु भएको रहेछ होइन, त्यो टाइम एकचोटि सम्झिदिनु न, पूजा शर्मा धरतीमा पाइला राख्ने बेलाको त्यो बेला चाहिँ।
अब त्यति बेला त अब अस्वस्थ हुन्छ नि त आफू पनि, त्यति बेला त के अब त्यस्तो त्यो के के विभिन्न कुराहरू त सोच्नै आउँदैन, आफूलाई गाह्रो भइरहेको हुन्छ होइन। अब खुसी लाग्यो जन्मिसकेपछि चाहिँ अब खुसी भइयो। अब त्यो हुनुभन्दा अगाडि अब आफूलाई जति गाह्रो भए पनि जन्मिसकेपछि आफूलाई आनन्द भयो। अब जन्मेदेखि नै ऊ जन्मेदेखि नै मलाई सुखी नै सुखी छु क्या म।
जस्तो यहाँले चाहिँ पूजाजीले चाहिँ मम्मी भनेर चाहिँ कुन उमेरबाट चाहिँ चिन्नुभयो क्या, ए मेरो मम्मी हुँदो रहेछ भन्ने एउटा एज हुन्छ नि छोरी मान्छेको,
ममा कहिलेबाट? मैले दिदी भन्थेँ अरे मम्मी, दिदी भन्थेँ अरे।
सानो बेलामा चाहिँ यस्तो थियो कि मेरो दाजुको छोरीहरूसँगै बस्ने भएर अनि दाजुको छोरीहरूले दिदी भन्ने, उसले पनि दिदी दिदी भन्ने क्या, त्यस्तो थियो। अनि पछि पछि अब अरूले भनेर सुनेपछि चाहिँ अनि उसलाई अनि मम्मी भन्न थाल्यो हो। मैले सिकाएको पनि होइन फेरि मम्मी भन्न, उसले आफै अनि पछि भन्न थाल्यो क्या।
त्यो दिदीबाट चाहिँ मम्मी सम्बोधन गर्न कतिको कठिनाइ भयो यहाँलाई चाहिँ? त्यो
मलाई केही थाहा छैन, मम्मीलाई थाहा छ।
उसलाई थाहा छैन अब त्यो कुरा उसलाई थाहा छैन, अब ऊ आफै सिक्दै गयो क्या। अब उसले अरूले भनेको आधारमा दिदी भन्यो, अब पछि फेरि उसलाई मेरो मम्मी रहेछ भन्ने कुरो उसलाई थाहा भयो, फेरि मम्मी सजिलैसँग भन्यो, उसलाई सानो बेला थाहै छैन क्या त्यो कुरा।
जस्तो मैले केही स्टडी गर्दाखेरि चाहिँ यहाँको नारायणको नाम चाहिँ छाया रहेछ होइन, त्यस पछाडि घरमा बोलाउने नाम चाहिँ समथिङ समथिङ होइन, अर्कै थियो, सम्झना।
ए मेरो हजुरआमा, हजुरआमा बिचरा।
मेरो आमाले
पूजा नाम चाहिँ होइन कसरी रहन गयो एकचोटि भनिदिनु।
अनि यस्तो थियो, अब पूजा नाम मेरो आमाले राख्नु भएको होइन, अब बुढाबुढी मान्छे अब त्यसो। अनि हाम्रै परिवारमा मेरै अर्को आफन्तमा अर्को त्यो सेम त्यही नाम भएको हुनाले गर्दा एउटै नाम किन परिवारभित्र जुदाउने भनेर अनि पूजा नाम राख्ने भन्ने कुरा भएर अनि पूजा राखे। हाम्रो परिवारमा पूजा भन्ने थिएन होइन, त्यो ठाउँमा कसैको पनि थिएन पूजा, ऊ पहिलो पूजा हो क्या त्यो त्यति बेलाको। अब अहिले त अरूले पनि राखेको होला होइन, अहिले चाहिँ पहिलो
पूजा हुँदा हुँदै चाहिँ दुर्गा पूजा भएछ यहाँ।
दुर्गा पूजा
त्यो त मिल्न गयो क्या, त्यस्तो मिल्न गयो।
जस्तो पूजा शर्माजीको चाहिँ बाल्य अवस्था चाहिँ अलिकति चञ्चले स्वभावको रहेछ होइन, उहाँ चाहिँ यो नगर्न नानी भन्दाखेरि चाहिँ होइन फेरि गर्ने, पिङबाट लडेको, घरको छतबाट हाम फालेको होइन, यो अलिकति म सम्झिन चाहन्छु, कतिको याद छ तपाईँलाई चाहिँ?
यहाँ छ, यहाँ फुटेको, टाउको फुटेको मेरो यहाँ देखिन्छ होला।
कहाँनिर कति टाका लागेको थियो,
म पिङमा मम्मीले नजा है भनेको बेला दसैँमा म लडेर मेरो पुरै अनुहारभरि रगतै रगत। मम्मी आउँदा म रुँदै बसेँ, मम्मीसँग एकदम डराउँछु म होइन। अनि मम्मीले एकदमै कराउने मलाई, स्ट्रिक्ट गर्ने। अनि त्यसपछि त्यही हो, मम्मीसँग चाहिँ एकदम डराउँथेँ, बदमास थिएँ, एकदमै बदमास थिएँ।
त्यो टाइम कहिलेको थियो क्या, एक अलिकति सम्झिदिनु न। पूजा शर्माले चाहिँ पिङबाट लडेको
सानै थियो, यस्तै 4-5 ठ्याक्कै चाहिँ थाहा भएन, 5-6 यतिमा पढ्थेँ त्यति बेला होइन। अनि म चाहिँ मेरो दिदीको घरमा म टिका लाउनु भनेको दसैँको टाइम थियो। अनि मैले भन्छ मैले जे भन्छु त्यही नै भइरहेको हुन्छ क्या। अनि ती रोटेपिङ हुन्छ नि त गाउँमा, लिङ्गे पिङ रोटेपिङ हुन्छ। अनि रोटेपिङ खेल्न भनेर नजानु ल, त्यहाँबाट लडिन्छ अनि यस्तो हुन्छ, टाउ यस्तो लडिन्छ, काट्छ, यस्तै खालको के बोलेँ क्या मैले।
हिँड्ने बेला त्यही भनेर गएको थिएँ, अनि पिटाइ खान्छ नि फेरि यताउता गएर लडे घाउचोट लाग्यो भने त भनेर गएको, भरे फर्केर आउँदा त चोट लागेको त थुरथुर काँदेर डराएर मदेखि डराएर आएको छु कि।
त्यति बेला लुकाएको कुरा जुन अझैसम्म उहाँलाई भन्नुभएको छैन, याद छ? पिङ खेल्न गएको, रोटे पिङ खेल्न गएको,
त्यो त पछि म त रुइरहेको थिएँ, मेरो ठुलो मम्मीहरूले नै मलाई जोगाएको, मम्मीले कुट्छ भनेर होइन। अनि म एउटा कुरा नराखेको भन्छु, मेरो दाँत यति म लडेको थिएँ चर्केको, यो सेकेन्ड यो चाहिँ मम्मीलाई नभनिकन म कति 2-3 दिन त गरेर बसायो, त्यो चाहिँ एकदम याद छ।
सेकेन्ड घटना रहेछ त्यो।
र मम्मीले पनिसमेन्ट मेरो दाँतै नबनाइदिएको स्कुल लेभलसम्म, अनि पछि एसएलसी सकेपछि मात्रै मलाई दाँत बनाइदिएको।
अनि पिङको कुरा चाहिँ मलाई एकदम इन्ट्रेस्ट छ क्या। अनि जे झन् लड्छ घाउचोट लाग्छ भनेर गएको, आउँदा त रगतै। अनि मेरो दिदीहरूले चाहिँ अब यसले कुट्छे छोरीलाई भनेर चाहिँ उहाँहरूले नि दिदीहरूले नि जोगाएर राखेर छ क्या। भरे कसरी कसरी कुरा खुस्कियो है, खुसेपछि फेरि उल्टो मैले पिटेँ कि त्यो चोटमाथि नि झन् चोट पारेको क्या त्यो।
लास्टमा हामी इन्डिङमा छौँ। अहिले बर्थडे सेरेमोनी यहाँ चल्दैछ, केक काट्दै एकैछिनमा हामी र अन्त्यमा अब छोरी हुर्किसक्नु भएको छ, 26 वर्षको उमेर प्रवेश गरिसक्नु भएको छ,
25 वर्ष भयो भर्खर, 25मा
कम्प्लिट भएर
25 वर्ष 26मा भनेर आज हामीले न्युज पनि लेखिरहेको छौँ होइन।
जन्मेकै सालदेखि त गनिँदैन होइन, एक जन्मेर अर्को वर्ष एक वर्ष हुन्छ, भर्खर अहिले 25मा हिँडिरहेको, 25 चाहिँ मा
मेरो मम्मीलाई त सानै लाग्छ नि त छोरी।
अब एउटा विवाहको प्लान चाहिँ के छ, एउटा आमाको हिसाबले चाहिँ छोरीको विवाह प्लानहरू के छ कि छैन?
हिँडिरहेको। अब मलाई छ, अब काम गर्दैछ होइन, टाइम अब त्यस्तो अब हतारै पनि छैन। अब मलाई त आमालाई त भइहाल्छ नि होइन, बिहा गरेर घरसम्म गर्नुपर्छ भन्ने टाइम पनि भयो। अब हाम्रो बेला जस्तो छैन होइन, काम गरिरहेछ, उसको हरेक काम राम्रो सफल भइरहेछ, अब अगाडि बढिरहेछ, उसले सोचेको पाइलाहरू होइन सफल भइरहेछ, हिँडेको पाइलाहरू सफल भइरहेछ। अब अहिले मैले मात्र हतार गरेर हुँदैन, उसको नि इन्ट्रेस्ट हुनु पऱ्यो। अब 1-2 वर्ष हेरौँ, 1-2 वर्षपछि त गर्नु पर्ला।
जस्तो आफ्नो मम्मी संसारकै बेस्ट मम्मी लाग्छ है, आज मम्मीलाई सम्बोधन गरेर केही शब्दहरू प्रकट गरिदिनु न जसले तपाईँलाई धरतीमा चाहिँ अवतरण गराउनु भयो।
फर्स्ट अफ अल त आमा नै सबभन्दा, यो वर्ड नै त्यसो एक्सप्लेन गर्न सकिन्न होइन। Mama I love you so much, आज जे छु मेरो मम्मीको कारणले छु, त्यही हो।
छोरीलाई एकचोटि
एकदमै खुसी, धेरै धेरै ह्याप्पी,
मम्मी लजाइदिन्छ।
अझै धेरै राम्रो काम गर्नु होइन, त्यही हो।
thank you.
ल।
हटाइदियो हुन्छ।